For today, Mr. Binod Shrestha, Senior Engineer from Ncell.
Dhangadhi FC का कप्तान मुख्य रेफ्री उमेश बिरारीलाई ह्यान्डओभर गरिएको छ। दुवै कप्तानहरूले पेनाल्टी उमेश बिरारीले मैदान छ
म्यान पदम भट्टराई, समीर तामाङ, जो आइडो, जन्मे
दौरान केही चोट बोकेको पनि हुन सक्दछ। तर धनगढी एफसी
धनगढी एफसी का लागि चार खेलाडी परिवर्तन।
निकै नै महत्त्वपूर्ण खेलाडी हुन् कृतेश रतछुजु धनगढीका लागि। तसर्थ उनलाई मार्केट प्लेयरका रूपमा अनुबन्ध गरेको थियो यसपटक धनगढी एफसीले।
हिजाजीको लागि हिजाजी दुई येलो कार्डमा छन्, सतर्क भएर खेल्नुपर्ने हुन्छ। यसपछिको खेल धनगढीको रहेको छ काठमाडौँ रेजर्ससँग। Barboza on the ball, twist and turn गर्दै अपोजिसनलाई बिट गर्ने प्रयास उनको। पासाङ लामा बिरो लङ बल खेल्दै Barboza on the ball now. Padam उनलाई मार्क गर्ने प्रयास सफल हुन सकेनन्। रणदीप अन्तिमसम्म पनि बल कट गर्ने प्रयास थियो उनको सर्जियो बार्बोजालाई।
फ्री किक राम्रो मुभ बनाएका थिए त्यहाँ समीर तामाङले। डिफेन्डर गोलकिपरको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ हुन पुगेको थियो।
उनको पेस छ, अपोजिसन बिट गर्न सफल रहे।
लगभग 22 मिटरको दूरी रहेको छ गोल पोस्टबाट। Jafarov left hand single handed बललाई सेभ गरेका छन् बिरोले। सुरजु ठकुरी बलमा राम्रो फुटवर्क र राम्रो क्रस, सुरजको समीर तामाङ।
पोखरा थन्डर्सको तर्फबाट क्रस, समीर निकै माथि प्रहार गर्न पुगे। समीर दुई फ्ल्याङ्कबाट बल क्रस गरेर बक्समा प्रहार गर्ने प्रयास गरिरहेको छ भने के लङ बलको सहायता लिँदै धनगढी एफसी। यो free kick, Barboza on the ball, बार्बोजाको pass, that should have gone in. Dipesh Rai.
गोलको अत्यन्तै नजिक सुशील राई बल जित्दै क्लियर गरिएको बल थियो। देवेन्द्र तामाङ बलमा राम्रो थ्रु पास थियो, क्रस, यसपटक हेडर मार्फत बललाई क्लियर गरे विलियम बायासीले।
Durgesh Thapa.
उहाँको ठिक पछाडि हामी Subhash Sai, the team owner, Dhangadhi एफसीका team owner Subhash साईलाई देखिरहेका छौँ। मन्द मुस्कानको साथमा बल जित्ने क्रममा हिजाजी, लेफ्ट फुटेड सर्ट क्रस त्यति राम्रो हुन सकेन। रिप्लेमा हामीले टेक्नोलोजीको माध्यमबाट यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। हिजाजी बल जित्न सफल यति बेला। हिजाजी राम्रो बल निकाले उनले त्यहाँ। ओ अशोक खवास दिन चाहन्थे तर तीव्र गतिमा आएका थिए त्यहाँ अशोक खवास।
Introduction would it be to the third edition of Ncell Nepal Super League. उनले समय पनि पाएका थिए सञ्जीवमा त्यहाँ समस्या।
यसपटक राम्रो हामी चाहन्छौँ यो खेल पोखरा थन्डर्स र धनगढी एफसीको बिच यस्तो खेल होस्, यस्तो खेल होस्, दुर्गेश थापा हेरेको हेरै होस्।
Let's make दुश्मन हेरेको हेरै। Now there you have one of the best banners so far.
Pasang राम्रो बल दिए उनले कृतेश रत्न छुजुका लागि। राम्रो बल थियो कृतेश, फेरि ब्याक पास दिन सफल भयो भने दिपेश राईलाई। अहमद हिजाजी
Wonderful pass. कन्ट्रोलको कुरा गरौँ हामी, तर अन्तिममा एक्जिक्युसनमा केही समस्या र यस स्टेफेन बिनोङ निकै डिप आएका छन्। बार्बोजा राम्रो टच थियो कृतिशको, लिफ्ट गर्दै हिजाजी, हिजाजी offside.
अफसाइडको फ्ल्याग उठिसकेको छ बस।
This was the last chance created. Ooh, close call. Decision, Sanjeev.
जति पनि पोखराको तर्फबाट अट्याक हुने गर्दछ, आइदर जो आइडो सुरजी ठकुरी। र यो मिस्टेक यसपालि पनि विलियम बियासीको तर्फबाट के हिजाजीले यसको फाइदा उठाउन सक्छन्? What a beautiful tackle, what a beautiful tackle from Ek Raj Budhathoki. It was not a foul at all. He got the ball, not the man. Hijazi No, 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 not at all.
Create गरेका थिए। Let's have a closer look in this. पहिलो कुरा हामीले यहाँ हिजाजीको वर्क रेटलाई तारिफ गर्नुपर्ने हुन्छ, जुन हिसाबले उनले त्यो इन्डस्ट्रियस एफर्ट देखाएका थिए। Oh, that's wonderful. Perfect tackle there by the defender. केही हदसम्म, सायद केही हदसम्म फिजिकल कन्ट्याक्ट थियो, but he got the ball first and then the man. That is a wonderful tackle.
उनको ट्याकलको स्मलेस्ट अफ the मार्जिनमा पनि मिस ट्याकल भइदिएको भए यो सिधा पेनाल्टी हुने थियो। एकराज बुढाथोकीले रिस्क नै लिए, किनभने यदि उनले यो रिस्क नलिएको भए हिजाजीको टोटली डोमिनेट गरिरहेको छ अहिले धनगढीले।
And we can see the superstar herself, Preeti Rai. Welcome to NSL.
Mohammad आल्जे जो भर्खरै मात्र मैदानमा आएका हुन्, बट फेरि पनि काउन्टर अट्याकमा समीर, full of running, again a miss pass. अगाडि एक्लै छन् स्टेफेन समीर बिनोङ, यसै कारण पनि अभिनव दुईजना डिफेन्डर्सहरूले घेरि नै रहेका छन्। अब भने मौका हिजाजीको लागि। Can he beat Priso? No, he can.
प्रकारको सेभ रह्यो। Look at that acceleration. र यहाँ पनि फुल क्रेडिट दिनुपर्ने हुन्छ गौरवलाई, जसले लास्ट मोमेन्टसम्म पनि त्यो अप्ठ्यारो बनाइरहेका थिए। त्यो लास्ट नज, त्यो लास्ट जुन टच थियो गौरवबाट, त्यसले डिसब्यालेन्स गरिदियो हिजाजीलाई पर्फेक्टली। रेगुलर टाइम सकिन लागेको छ। The game shifts to the dire minutes, additional मिनटमा।
There will be a minimum of 5 minutes.
Harish Raj Bhatt. 5 minute थपिनेछ। अल जनुनी त्यहाँ लड्न पुगेका थिए। यहाँ पनि चान्स हुन सक्छ। Binong going in front. That is a yellow card, is it? Devendra Tamang कार्डको अपेक्षा थियो। This was a cynical tackle there by Devendra.
It was definitely a very dangerous fall, and we Umesh Bidari. Very, very soft, very, very soft decision. यो फ्री किक पनि भएन, यो कर्नर किक भएको छ in favor of Pokhara Thunders. बल मागिरहेका छन् जो आइडो, उनले नै बल पाएका छन्। जो आइडो on the ball with
Hijazi बल जित्न सफल। Could be the last chance here for Dhangadhi. The Dreamers with the very last effort. And the dream is still a dream to score the goal. Chukubuna बल जित्न सफल।
Stephen Samir Binong. Ah, that acrobatic run, well saved, actually well tackled. अन्तिम अन्तिम प्रयास हुन सक्छ यो धनगढी एफसीको लागि। George Prince Karki, Ahmad Hijazi looking for the ball. विवेकको यो पास लेफ्ट ह्यान्ड साइडमा Caicedo, the Colombian, hounded over there. Padam, यो प्रयास, everybody in the stadium thought it went inside. Beautiful shot from George Prince Karki. Not to be so. Priso relieved.
And with that whistle, Match number
What an ending. George Prince Karki could have sealed it.
Super League Season
अन्तिम मोमेन्ट थियो। And the Dreamers
ends in a goalless draw. Nil. Dhangadhi
Barbosa भने के ह्याप्पी छन्, के खुसी छन्। फ्यान्सहरूको रियाक्सन भने अत्याधिक excited. Pokhara Thunders snatching a point, as you can say, किनभने धनगढीसँग मेजोरिटी चान्सेस थियो आज, and they had the chance to go on top above Chitwan, at least for the time being. र तीन खेल खेलेको धनगढी।